सम्पूर्ण
यहाँ सम्पूर्ण सहयोग गर्ने दाताज्यूहरूलाई हाम्रो नगरको तर्फबाट र हाम्रो पार्टी अध्यक्षको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। सधैँ तपाईँहरूलाई सुम्निमा पारुहाङले सधैँ आशीर्वाद दिइरहन् भन्ने भनाइका साथमा म मेरो यो छोटो दुई शब्द यही अन्त गर्न चाहन्छु र साथै यो कार्यक्रम पनि यही समापन भएको पनि यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद। हस्त।
पुनः एकचोटि यहाँहरूलाई यो बिहानीको चाहिँ स्वागत सम्मान गर्न चाहन्छौँ। र अघि हामीले हाम्रो माननीय हर्कराज सापाङज्यूलाई पनि हामीले अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट चाहिँ मायाको चिनो हामीले प्रदान गरेका थियौँ। विशेष गरी हामीले मायाको चिनो प्रदान गर्दा पनि यहीँको संस्कार संस्कृतिले विभिन्नमा एकता भएको त्यस्तो मायाको चिनो चाहिँ हामी प्रदान गर्दैछौँ। यो मायाको चिनो पनि हाम्रो अहिले समानुपातिकबाट चाहिँ माननीय हुनुभएको हाम्रो अम्बिका सङ्ग्रौला हुनुहुन्छ।
अम्बिका सङ्ग्रौला।
र विशेष गरी अब उहाँले अहिले महिलाहरूमा हिंसा भएका कुराहरूलाई चाहिँ बुलन्द गर्नुहुन्छ होला भन्ने हामीले आशा अपेक्षा गरेका छौँ होइन। त्यसको साथसाथै अन्य विविध रहेका छन्, पक्कै पनि उहाँहरूले बुँदागत रूपमा उठाउनुहुनेछ। र हाम्रो अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट यो हजुरलाई सानो मायाको चिनो, तपाईँ हामी नै थियौँ होइन यहाँ यो काम गर्दा पनि श्रम गर्दा पनि यसैमा होइन, त्यो भएको हुनाले हजुरलाई यहाँको सफलताको शुभकामना भन्दै यो मायाको चिनो है त।
यो श्रम गर्दा पनि हुन्छ, धन्यवाद।
आदरणीय हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष संसदीय दलको नेता हाम्रो श्रम पिता हर्क साम्पाङज्यूले चाहिँ एउटा श्रमदानको अभियान मार्फत चलाएर चाहिँ आज हामी अवस्थामा पुगेका छौँ। एउटा सत्यको बाटोमा हिँड्दा, एउटा इमान्दारी भएर सत्यको बाटोमा हिँड्दाखेरि चाहिँ सफलता मिल्दो रहेछ भन्ने हाम्रो ज्वलन्त उदाहरण हामीले देखाइसकेका छौँ। एउटा फुटेको समाजलाई चाहिँ जुटाएर एक आपसमा गोलबद्ध गराएर चाहिँ नेपालभरिका श्रमदाता र विश्वभरिबाट चाहिँ हाम्रो धरानको सुनाम फैलाइ लिएर चाहिँ हामी संसारभरि चाहिँ एउटा श्रमदानको माध्यमबाट चाहिँ हामी चिनिन सफल भएका छौँ। सम्पूर्ण मिडियाकर्मी ज्यू भाइहरूलाई विशेष धन्यवाद, राज्यको चौथो अङ्ग तपाईँहरू र आजको यो सफलता पाउनुमा तपाईँहरूको ठुलो हात रहेको छ होइन। हामी एउटा मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत हामीले प्रतिबद्धता जाहेर गरेरै आज हामी यो ठाउँमा पुगेका छौँ। हामी आफ्नो व्यक्तिगत स्वार्थको लागि हामी केही गर्ने छैनौँ र जति पनि गरेको एउटा गरिब दुखी, एउटा आवाजविहीनहरूको आवाज र बेसहाराहरूको आवाज बनेर चाहिँ एउटा संसद भवनमा बुलन्द आवाज गर्नेछौँ। र यो मिडिया मार्फत मैले एउटा कसम जस्तो एउटा आफ्नो स्वार्थ नराखिकन निस्वार्थ भावनाले लागेको श्रमदान भएको हुनाले यो सफलता पाएँ। सम्पूर्णलाई धन्यवाद।
म एउटा खदा ओढाइदिन्छु है।
फेरि हामी जोडिसकेका छौँ। हाम्रो माननीयज्यूलाई हामीले बधाई त हामीले दिइसकेका छौँ, तर पनि हामीले टोकन अफ लभ त्यो दिनुपर्ने बाँकी समय थियो। त्यो दिन उहाँको अनुपस्थिति, समयको व्यस्तताको कारणले गर्दा हामीले त्यो दिन दिन सकेका थिएनौँ। त्यस कारणले गर्दाखेरि आज उहाँलाई धन्यवाद, साथै उहाँको कार्यकाल सफलताको शुभकामना। हामी यहाँ जहिले नगरबाट उहाँलाई जहिले पनि नगर समितिको तर्फबाट उहाँको काम हामीले देखिसकेका छौँ। उहाँको बारेमा हामीले वर्णन गर्नु छैन, सबै वर्णन भइसकेको छ र समाजले संसारले देखिसकेको छ। मैले धेरै बोल्न चाहिनँ, मलाई मैले जति कुरा पनि भने त्यो कमै रहन्छ। त्यस कारणले गर्दा उहाँको बारेमा मैले धेरै व्याख्या गर्न चाहिनँ। त्यस कारणले गर्दाखेरि आज हाम्रो यो नगर समितिको तर्फबाट हामीले जो एउटा बनाएका थियौँ त्यो चाहिँ उहाँलाई दिन चाहन्छु र उहाँलाई चाहिँ उहाँको कार्यकाल फेरि पनि शुभकामना, सफलताको साथमा भव्य सभ्य रहोस्। उहाँलाई चाहिँ सबैले जस्तो सोचेको छ त्योभन्दा राम्रो सदा सुन्निमा पार भयो भने उहाँको कामप्रति सदा आशीर्वाद दिइरहनु भन्दै म उहाँलाई यो एउटा चाहिँ लगाइदिनु चाहेँ।
अहिले त अब क्यामेरा उयो भुइँमा बजाऱ्यो भने
यो उहाँलाई
Thank you.
धन्यवाद।
Thank you, thank you so much. मैले धेरै भनेको
ताली बजाउनु क्यामेरा।
र वाराणसी भाइ अब राष्ट्र र जनताको हकहितमा काम गर्नुहुन्छ भन्ने आशा र भरोसा लिएको हाम्रो पूर्ण साथ रहेको
thank you, एकदम एकदम धेरै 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 धन्यवाद। हस्, धन्यवाद।
उपाध्यक्ष
Thank you so much, thank you. अब खै हजुर, अब मैले बोल्नु
सचिवज्यू।
यता अब मैले धेरै बोल्नुपर्ने कुरा त केही छैन, अस्ति पनि भइसकेकै छ। मात्र हजुरहरूले हामीलाई ठुलो जिम्मा दिएर पठाउनु भएको छ। फर्स्ट अफ अल हाम्रो अध्यक्षलाई धेरै धेरै धन्यवाद यो एकदम सक्सेसफुल एउटा प्रोग्रामको लागि। Thank you. अब हामीले नीति नियम बनाउने ठाउँमा यहाँले पठाउनु भएको छ। अब त्यसलाई चाहिँ हामीले कसरी निर्वाह गर्ने भन्ने कुरा चाहिँ अब आजदेखि नै हामीले गृह कार्य सुरु गरेका छौँ र आउने दिनहरूमा पक्कै पनि हामी देश र जनताको लागि, हितको लागि हुने काम नै को लागि नै हामी के अरे पक्का लागि पर्नेछौँ। र विशेष गरेर जति पनि सहयोग साथ यहाँले दिनुभएको छ धरानमा, thank you. यहाँ रिभोल्युसन टिममा रहँदाखेरि हाम्रो टिममा पहिलादेखि नै 2-3 वर्ष अगाडिदेखि नै हामीले सुरुवात गरेका थियौँ र अहिले आएर चाहिँ एउटा सुखद चरणमा प्रवेश गरेको छ। तर धेरै ठुलो जिम्मेवारी चाहिँ हामीमा आएको छ। अब हामीले काम गरेर देखाउनु पर्नेछ विशेष गरेर। र हामी सानो टिम भए तापनि हामी गएर नीति निर्माणको कुराहरूमा चाहिँ पक्का खरो भएर हामी उत्रिनेछौँ र आशा गरौँ आउने दिनहरूमा हाम्रो टिमले एउटा राम्रो नेतृत्व गर्नेछ देशमा र हामीले जुन गर्दै गरेको रेपुटेसन चाहिँ अझै अगाडि बढाउनेछौँ। र वान्स अगेन यहाँको टिमलाई, हजुरको टिम लगायत सम्पूर्ण हाम्रो ए रेभोल्युसन टिम र सबै पार्टीका साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी भोलितिर लाग्छौँ। हजुर, तर पनि लास्टमा त 2-3 दिन हो, फेरि हामी फर्केर आइहाल्छौँ। किन जनताको घर दैलोमा हामी पुग्नुपर्छ, उहाँहरूको कुराहरू हामीले सुन्नुपर्नेछ। तर हाम्रो यो अहिलेको यो शपथको लागि मात्रै हामी गएको, त्यस पछाडि हामी आएर फेरि पनि यहाँहरूको कुरा हामी सुन्नेछौँ अनि त्यही रूपले चाहिँ अगाडि बढ्नेछौँ। वान्स अगेन धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
विशेष गरी चाहिँ आज यो दार्चुला झोलुङ्गे पुल निर्माणको लागि चाहिँ यहाँनिर हाम्रो सहरबाट मानबहादुर विश्वकर्मा धरान 15बाट चाहिँ दार्चुला झोलुङ्गे पुल निर्माणको लागि सुरुको अवस्थामा चाहिँ काम गर्नुपर्ने औजारहरू साथै सेफ्टी सामानहरू चाहिँ हामीलाई उपलब्ध भएको छ, जसमा चाहिँ एक नम्बरमा चाहिँ मिस्त्री सेफ्टी चस्मा 48 पिस, मिस्त्री पन्जा 60 जोडी, मिस्त्री पिलास 5 पिस, त्यस्तै गरेर मिस्त्री मिटर टेप 12 पिस गरेर चाहिँ हाम्रो मनको धनी मानबहादुर विश्वकर्माज्यूलाई हाम्रो दार्चुला यो सहयोग टिमको तर्फबाट साथै श्रम संस्कृति पार्टीको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै उहाँलाई पनि
सहयोग पुर्याउने दाता।
सहयोग पुर्याउने दाताहरूलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु र उहाँलाई एक दुई शब्द बोल्न दिनु, केही भन्नु।
नमस्कार, म मानबहादुर विश्वकर्मा। अब हाम्रो दार्चुलाको पुल बन्दैछ। अवश्य तराईमा हावाहुरी आए पहाडले छेक्नुपर्छ, पहाडमा चाहिँ नि पहिरो गए तराईले चेप्नुपर्छ भन्ने जुन हाम्रो चाहिँ हामी त्यो सुन्दै हुर्केका मान्छे हौँ। त्यसै कारणले गर्दाखेरि हामीले एकले अर्कालाई सहयोग गर्नुपर्छ। दार्चुला पनि हाम्रै हो, पूर्व पनि हाम्रो, पश्चिम पनि हाम्रै हो। त्यो सबैले मनन गरेर आफूले सक्दो सहयोग गरौँ भन्न चाहन्छु। र सर्वप्रथम यो मिस्त्री ब्रान्डका दातालाई धन्यवाद दिन चाहन्छु म। यसरी नै सहयोगको अरू साथीहरूमा पनि सहयोग गर्ने इच्छा रहोस्, सहयोग गर्ने इच्छा तारवाङ सुनुमाले इच्छा जाहेर गराउन् भन्ने अपेक्षा राख्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष माननीयज्यू र श्रम संस्कृति पार्टी नगर समितिको अध्यक्षदेखि लिएर सम्पूर्ण पदाधिकारीज्यूहरू र केन्द्रीय समितिको पनि अब माननीयज्यूहरू हुनुहुन्छ, केन्द्रीय समितिको सदस्यहरू हुनुहुन्छ र सम्पूर्ण हाम्रो मिडियाकर्मीज्यूहरू र उपस्थित श्रमदाताहरू र सहयोगी दाताहरूमा म देवरुमदली राई नगर समितिको सल्लाहकार तथा अहिले दार्चुला झोलुङ्गे पुल निर्माणको मध्यस्थकर्ता म र हाम्रो खगेन लिम्बूज्यू दुईजना यहाँ हुनुहुन्छ। हामी छौँ र हामी चाहिँ मात्र सहयोग रकम उठेको हामी सङ्कलन गर्छौँ र सम्बन्धित हाम्रो कोषाध्यक्ष केन्द्रीय कोषाध्यक्ष समिता राई उहाँको ब्याङ्क एकाउन्टमा हामीले प्रत्येक दिन चाहिँ हामीले चाहिँ भाउचर भरेर हामी राख्ने काम गर्छौँ र अपडेटेड रिपोर्ट हामी दिनेछौँ। त्यो हाम्रो काम छ। भरसकदो तपाईँहरू जति पनि विदेशमा बस्ने हुने सहयोगी दाताहरू, तपाईँहरू चाहिँ बेस्ट आइडिया म के दिनु चाहन्छु भने तपाईँहरूले क्युआर कोडबाट सहयोग रकम पठाउनु भयो भने एकदमै राम्रो हुन्छ। तपाईँहरूको डिटेल नाम सबै त्यो जुन क्युआर कोडबाट तपाईँहरूले पैसा पठाउनु भयो भने एकदमै राम्रो हुन्छ। हामीलाई पनि झन्झट हुँदैन। तपाईँहरूको डिटेल सबै ब्याङ्कमा पनि हुन्छ अनि सबै डिजिटल सिस्टम कम्प्युटरमा पनि हुन्छ। त्यो म हार्दिक अनुरोध गर्न चाहन्छु। तर पनि तपाईँहरूको अब जुन अब डिजिटल सिस्टम छैन, क्युआर छैन भने अहिले हामीले हालै चाहिँ हामी उठाउने गरेछौँ र त्यसको लागि अहिले सहयोगी दाता आउनुभएको छ। दार्चुलाको झोलुङ्गे पुल निर्माण हुन लागेकोमा सहयोगी दाता एलिसा हुक्पा चुङबाङ, पुर्खौली घर, सिरिजुङ 7, तेह्रथुम, मेन्छाम गाउँपालिका 3, हाल हङकङमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ पुलको लागि 2,00,001 रुपियाँ सहयोग लिएर आउनु भएको छ। उहाँको लागि हाम्रो निर्माण समितिको जो टिम र केन्द्रीय कमिटीको सम्पूर्ण पदाधिकारीज्यूबाट र नगर समितिको पदाधिकारीज्यूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सहयोगी दाताहरूलाई। अब यो रकम चाहिँ हजुरले हाम्रो भाइलाई खगेनजीलाई दिनुहोला अनि यो चाहिँ तपाईँले दिनु, माथिको चाहिँ दिनु। धन्यवाद। अनि तपाईँहरूबाट केही एक दुई शब्द भन्नुहुन्छ कि? ए एकछिन है। अर्को दिदी टिकाराम हो। ए अच्छा, अर्को सहयोगी दाता हाम्रो दिदी हुनुहुन्छ टिकाराम कुरुङबाङ, धनमाया, धरान 19। उहाँहरूले चाहिँ 10,010 मात्र उहाँले सहयोग लिएर आउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले उता दिनुहोला। अनि यो माथिको धन्यवाद। तपाईँ के दिदी के भन्नुहुन्छ? केही भन्नुहुन्छ? बोल्नुहोस् न।
के अब यो सहयोग चाहिँ हामी दार्चुलाको फोटोहरू देख्दा, भिडियोहरू देख्दाखेरि साह्रै दुःख लाग्यो।
यहीँबाट
त्यसले गर्दा हामी पनि अलिअलि यसो थपथापको लागि अलिअलि सहयोग गर्नुभएको मेरो श्रीमान टिकाराम कुरुम्बाङबाट, अनि म उसको मेसेज धनमाया माग्दैन। अनि अब गर्दै भन्दै फेरि फेरि पनि गरौँला भन्ने इच्छा गर्दै यतिमै मेरो कुरा टुङ्ग्याएँ। नमस्कार।
धन्यवाद दिदी। अर्को आउनु भएको छैन। धन्यवाद हाम्रो सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई। तपाईँहरूको धेरै साथ सहयोग र तपाईँहरूको प्रचार प्रसारणले गर्दाखेरि संसारकै हाम्रो नेपाली र गैर नेपालीहरूले सहयोग यहाँ जुटिरहेको छ। अझै पनि सक्दो तपाईँहरूले पनि प्रचार प्रसारण सञ्चार माध्यमबाट गर्नुहोला। तपाईँहरूले हामी निर्माण समितिको तर्फबाट अनि केन्द्रीय कमिटीको तर्फबाट, नगर समितिको तर्फबाट धेरै धेरै धन्यवाद सहित सल्युट दिन चाहन्छु। Thank you very much.